गिट्ठा भ्याकुरो खाएर यो जङ्गलमा बस्नुभएको हो।
15 महिना कुदायो, के के खुवायो खुवायो नि। मेरो।
भूत प्रेतहरू आउने,
दर्शकबिन, भाइरल काल झाँक्रीले कस्ता कस्ता बिमारीहरू निको पार्छ भन्ने कुरा यहीँ प्रष्ट भनेको छ। दर्शकबिन, के धामी झाँक्रीले के बिमारी निको पार्छन् त? दर्शकबिन, कस्तो कस्तो बिमारी निको पारेर निको पार्छन् त? यो भिडियो प्रत्यक्ष उहाँले बोलेको हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्।
छोरी त्यो सानो फुच्ची धेरै नै बौलाउने छटाउने होइन, के आयो कसो आयो भनेर भन्ने।
के कारणले त्यो चाहिँ?
अनि नानीहरू अनि त्यो जुन बोल्ने अङ्कललाई चाहिँ अब धेरै नै कष्ट थियो क्या, दुःख थियो। उसको जिउ पुरै भारी हुने, कम्मर खाने, उसको शाखा सन्तानलाई नै त्यस्तो बिमारीहरू थियो। अब अहिले धेरै राम्रो भयो,
भनेपछि अहिले शाखा सन्तान सबै निको भयो।
सबै राम्रो भयो।
अनि खुसी हुँदै चाहिँ आयो होइन भेट्न तपाईँलाई होइन, अनि निको पनि भयो भन्नु होइन। मलाई चाहिँ अब कस्तो लाग्यो भने नि अचम्म लाग्यो क्या। अनि अब धामी झाँक्रीले पनि त्यस्तो मान्छे बिरामी भएको निको बनाउँदो रहेछ होइन भन्ने चाहिँ अब त्यस मलाई खुल्दुली लागेर तपाईँलाई सोधिहालेको क्या। यसरी झारफुकै भरमा नि निको हुन्छ हुँदो रहेछ त।
यस्तो हो नि, अब मान्छेलाई एउटा देवी देवताको आस्था हुन्, भगवान्को आस्था हुन् होइन। जस्तो डक्टरले गर्ने डक्टरले गर्छ, धामी झाँक्रीले गर्ने विद्या भनेको धामी झाँक्रीले गर्ने हो। अब अहिले मबाट आएको मान्छेहरू चाहिँ अहिले जो पनि अब निको भएर गइरहेका छन्। अब लागु भएको त डक्टरले गर्दैन नि त, अब डक्टरले सक्दैनन्। अब जङ्गली लागु, मुर्छा पर्ने, लड्ने, अब जति दबाई खाए पनि नलाग्ने होइन, हो त्यस्ता त्यस्ताहरू चाहिँ लागु भएको चाहिँ हुन्छ।
उनीहरूको चाहिँ खास कस्तो के समस्या रहेछ त्यो नानीको चाहिँ?
यो चाहिँ अहिले समस्या चाहिँ धेरै उनीहरूको परिवारमा त्यस्तै समस्याहरू थुप्रै थियो। अब जस्तो बुढोको खुट्टाहरू दुख्ने, हात खुट्टा खाने, पोल्ने, घोच्ने होइन, अब आमाको उसको श्रीमतीको त्यस्तै टाउकोहरू दुख्ने, जिउ पुरै भारी हुने, पेट दुख्ने, नानीहरूलाई त्यस्तै जङ्गलीले लट्याउने, अब त्यस्तै बौलाउने, छटाउने।
लट्याउँदा चाहिँ कस्तो हुन्छ?
लट्याउँदा तपाईँको अब त्यस्तै आँखा झिम्काउने, मुख बाङ्गो, हात खुट्टा बाङ्गो होइन, अपङ्गा, त्यस्तै अब के आयो कसो आयो हो त्यस्तै चाहिँ हुन्छ।
अपाङ्ग भन्नाले हात खुट्टा पनि नचल्ने?
अपङ्ग भन्नाले पनि त्यस्तो हातखुट्टा त्यस्तो त्यो बेला बेलामा चाहिँ भेट्ने क्या, मुर्छा पर्ने, लड्नेहरू त्यस्तै त्यस्तै किसिमको थियो उहाँहरूको चाहिँ बिमारीहरू। लगभग लगभग एकदम शान्ति नहुने, घर कार्यमा होइन सुब्बे नहुने। अहिले उहाँहरूलाई धेरै राम्रो भयो। अब म पनि बोल्छु भनेर चाहिँ उहाँहरू खुसी भएर म बाटोमा आयो।
त्यही भएर खुसी भएर भेट्न आएँ।
परिवारमा कुनै निको हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ अब थाहा चाहिँ हुन्छ होइन। भगवान् हुन्, देवी देवता हुन् होइन, देवी देवताको अब शक्तिले निको हुन्छ,
अनि तपाईँलाई देख्ने बित्तिकै यो मान्छे चाहिँ निको हुन्छ, यो मान्छे निको हुँदैन तपाईँलाई थाहा हुन्छ?
सबै थाहा हुन्छ, सबै सबै। यो मान्छे डक्टरकोमा जानु पर्यो, यो मान्छे धामी झाँक्रीले निको हुन्छ भन्ने विधिहरू हामीलाई सबै थाहा हुन्छ, किनकि बताउँछ नि त।
ए
अब यही थानमा कुनै महिनावारी अब त्यस्तै मिन्स भएको मान्छेहरू आयो भने हामी पहिल्यै थाहा पाउँछौँ है। अब धामी झाँक्री भनेको तपाईँको कस्तो हुन्छ भने हामी त तपाईँहरू जस्तै मान्छे हो क्या, स्वरूप त देवी देवताको हो नि त, देवी देवताले चाल पाउने हो नि त। देवी देवताले भन्ने हो कि यो मान्छे यस्तो है, यो मान्छे यस्तो हो, यो मान्छे डक्टरकोमा लैजा, यो मान्छे धामी झाँक्रीकोमा आइज, लिएर आउनु भनेर चाहिँ हाम्रो देवी देवताले पहिले नै सङ्केत दिएको हुन्छ क्या। त्यसको लागि चाहिँ हामी पुरै थाहा पाउँछौँ।
अनि कति त धामी झाँक्रीकोमा लाँदा पनि कति धामी झाँक्रीलाई देखायौँ तैपनि निको भएन भन्ने बिरामीहरू पनि थुप्रै थिए। त अनि तपाईँकोमा आउँदा चाहिँ निको पनि भए, जस्ती भर्खरै भन्नुभयो होइन, जुन त्यो भिडियो देखेँ मैले निको भएको। अनि त्यहाँदेखि पो अनि मान्छेले त भन्छ नि अरू अरू धामी झाँक्रीकोमा कति लाँदा नि निको भएन, डक्टरकोमा लाँदा नि ठिक भएन भन्थ्यो क्या।
यस्तो जस्तो तपाईँको लागु भागु बाइ छ भने डक्टरकोमा लाँदाखेरि ठिक हुँदैन। अब हामीहरूले यहाँ राखेर तपाईँको भित्रीको रोगसोग, अब क्यान्सर स्यान्सर पुरै घाउसाउ छ, यताउति छ भने हामीले गरेको निको हुँदैन। अब यो यस्तो चिज हुन् कि अब बाहिरको हावारूपी चिजहरू पनि अब हाम्रो देवी देवताले चाहिँ प्रकट गरेर भन्नु पर्यो कि यो बिमारी यहाँ ठिक हुन्छ, यो हावाले भेटेको, यो धामी झाँक्रीले नै गर्ने बिमारी हो भन्ने चाहिँ हुन्छ कि।